मिडियाहरूबाट सर्वविदितै छ। त्यस हिसाबले अहिले विश्वमा फैलिरहेको यो संक्रमणबाट हामी कसरी जोगिन सक्छौँ, कसरी जोगिने भन्ने उपाय हामीहरूले अपनाउनु पर्ने हाम्रो पहिलो दायित्व छ। त्यो दायित्व भनेको हरेक नागरिकमा उत्तिकै जिम्मेवारी हुन्छ, दायित्व हुन्छ, कर्तव्य हुन्छ। त्यो कर्तव्यबाट कोही नागरिक पनि उम्किन पाउँदैन। र राज्यमा सङ्कट आइसकेपछि भन्ने त त्यही नै हो, हात साबुन पानीले हात धुनुपर्छ, भिडभाडमा जानुहुन्न, यताउता गर्नुपर्छ नै भन्ने हो। तर त्यसको अर्को कुरा के छ भने आज मैले यो फेरि पत्रकार सम्मेलन किन गर्दैछु त भन्दा इटलीमा चाहिँ अलिकति हेलचक्र्याइँ गरेको कारणले गर्दा त्यहाँ भयावह स्थिति सिर्जना भयो। अब हिजो अस्ति तपाईँहरूकै मिडियाबाट सबै कुरा बाहिर के गइसकेको छ भनेदेखि यहाँ चाहिँ त्यस्तो अलिकति सावधानी अपनाउने खालका उपकरणहरू पनि पर्याप्त छैनन्। कोरोना भइसक्यो हो कि नभएको हो, या सबैलाई कोरोना अहिले भइराखेको हो र नदेखिया स्थिति हो, या भोलि कुनै ठुलै महामारीको सिर्जना हुने हो कि भनेर हरेक मान्छेहरूमा चाहिँ एउटा के छ भने होसियारी चाहिँ त्यत्तिकै रूपमा मान्छेहरू भएका छन्। त्यो हिसाबले फेरि पनि म यहाँ जबरजस्त भन्न चाहन्छु कि अहिले नै हामीहरूले सिल्ड गरौँ। नेपालको नाकामा यदि बाहिरी राष्ट्रहरूबाट खुल्ला सिमानाको कारणले भन्नुहोस् या हवाईजहाजको कारणलेबाट आउने क्रम भइराखेको छ भने त्यसलाई तत्काल रोकौँ। अर्को कुरा चाहिँ के भने हाम्रो यो सहरी एरिया चाहिँ अत्यन्तै जनघनत्व बढी छ, हाम्रोमा घर बनाउने सिस्टम पनि नजिक नजिकै छ। त्यस हिसाबले चाहिँ यो सहरमा भएको व्यस्तता र भिडभाडलाई नियन्त्रण गर्नको लागि र उहाँहरूको उचित व्यवस्थापन बाहिर गराउनका लागि पनि शैक्षिक संस्थाहरू र त्यस्ता अन्य संस्थाहरू पनि हामीले तत्काल अहिले केही समयको लागि चाहिँ बन्द गरिदियौँ भनेदेखि अभिभावकहरूले चाहिँ के गर्नुहुन्छ त भन्दा आफ्नो बच्चाहरूलाई आफ्नो ठाउँमा होसियारी अपनाउने ठाउँमा केयर गर्न पाउनुहुन्छ। त्यो केयर गर्न पाउने एउटा अवसरै हामीहरूले चुकायौँ कि हामीले त्यो केयर गर्न पाउने जुन एउटा महत्त्वपूर्ण समय पाएका थियौँ त्यो गुमाउन आँटेका हौँ कि भन्नेमा चाहिँ हामी सबै चिन्तित छौँ। पत्रकार साथीहरूले के गरिदिनु पर्यो त भन्नुहुन्छ भनेदेखि सबैलाई आफ्नो तरिकाले आफै होसियारी अपनाऊ भन्ने सरकारको चाहिँ एउटा आशय देखिन्छ। जस्तो अस्ति अस्ति के सुनियो, क्वारेन्टाइन चाहिँ आफै बस्नुपर्ने हुनसक्छ, सेल्फ क्वारेन्टाइन भनेको छ। त्यो भनेको के भने सरकारले पर्याप्त मात्रामा त्यति सेवा दिन सक्छ जस्तो देखिएन। त्यो नदेखिएकै कारणले हामीले के गर्नु पर्यो भन्दाखेरि आजबाटै अहिले नै तुरुन्तै निर्णय गराएर चाहिँ के गर्नु पर्यो भने समग्र यो शैक्षिक संस्थाहरू चाहिँ बन्द गर्नु पर्यो। अहिले भर्खर म कलेजमा गएर आएको, कति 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 जाँच छ अरे भने जिउ रह्यो, मैले पहिलादेखि भन्ने आइरहेको छु नि त, जिउ रह्यो भने घिउ खान पाइन्छ, जिउ नै रहेन भने कहाँबाट घिउ खान पाइने? त्यो हिसाबले पनि सबै नेपालको बौद्धिक सर्कलका विज्ञहरू, नेपालका जुझारु व्यक्तित्वहरू, नेपालका सचेत नागरिकहरू सबैले अहिले के भनिरहनु भएको छ त भन्नुहुन्छ भनेदेखि तत्कालै यो चहल पहल हुने ठाउँलाई नियन्त्रण गर्नु पर्यो। त्यसबाट हामी सचेत हुनै पर्यो। भोलि चाहिँ यहाँ आइसकेपछि त हामीले त्यसलाई थेग्नै सक्दैनौँ। हामीमा त अझ त्यति पर्याप्त उपकरणहरू पनि छैनन्। जस्तो विदेशमा त्यति ठुलो विकसित राष्ट्र जहाँ पर्याप्त मात्रामा उपकरण हुँदाखेरि त त्यो हालत बेहोरिरहेछ भने अनि भोलि त हामीहरूले एकले अर्कोको अनुहार हेरेर रोएर चित्त बुझाउने र त्यही किसिमको परिस्थिति सामना गरेर हामीहरूले चित्त बुझाउनु बाहेक अर्को विकल्प रहेन साथी हो। त्यही नरहोस् भन्नका लागि पनि म सबै तपाईँहरू जस्तो जुझारु पत्रकार साथीहरू जो अहोरात्र बिहानदेखि बेलुकासम्म राष्ट्रको लागि चिन्तित भएर लागिरहनु भएको छ र त्यो अहिले चाहिँ कसैलाई कुर्ने बेला छैन। अहिले मैले यो पत्रकार सम्मेलन गर्न कसैलाई कुरिरहनु पर्दैन। मलाई के लाग्यो भनेदेखि भोलि हामी यसैमा घुन पिसिए चाहिँ पिसिएर मर्ने दिन आउनुभन्दा त त्यो नपिसिनु परोस् भनेर नै यो पत्रकार सम्मेलन गरे हो नि त। यहाँ ठुल्ठुला मान्छेहरूलाई गएर भेटेर जी हजुर गरेर केही हुनेवाला छैन। हरेक नागरिक जो चाहिँ भारी बोकेर बस्नु भएको छ उहाँलाई त्यही प्रकारको चिन्ता छ, साग तरकारी गोड्नेलाई त्यही प्रकारको चिन्ता छ, बाली लगाउनेलाई त्यही प्रकारको चिन्ता छ, सबैलाई आफ्नो देशका नागरिक आफ्नो भविष्यप्रति चिन्ता छ। त्यही चिन्ताको एउटा जागरुकताको यो चाहिँ उदय भनेर यसलाई मैले भनेको छु। र त्यो हिसाबले चाहिँ तपाईँहरू सबैले चाहिँ सरकारको मात्रै मुख हेरेर अब उन्ताकै हामीहरूले बन्द गर्नुपर्ने थियो, किनभने यो त देखियो नि त, जस्तो वाक्क देखिन्छ इटलीमा त यतिजना मान्छे क्वारेन्टाइनमा राख्यो भनेर हामीहरूले त अस्ति अस्ति भनेको होइन त, 1.5 करोड भन्यो पहिला, त्यसपछि 6 करोड भन्यो, त्यसपछि त आधा आधी जनता क्वारेन्टाइनमा राख्यो भनेर भन्यो नि त। त्यो स्थिति विश्वभर फैलिराखेको चिज छ। के त्यो सिङ हुन्छ, भाइरसको सिङ हुन्छ कि यस्तो पखेडा हुन्छ कि पुच्छर पनि भएर आउँदैन होला नि त। भनेपछि के यहाँ अहिले जो सावधानी नअपनाउनेहरूले कतै भाइरसको सिङ अनि पुच्छर पखेटा भएको भाइरस हेर्न खोजेको त छैन।
हामी त्यस्तो सिङ पुच्छर र पखेटा भएको भाइरस हेर्न चाहन्नौँ। त्यसैले यहाँ धेरै कुराहरू आइराखेको छ, त्यस्तो हुँदा पनि हुँदैन भाइरसको। बेलैमा सतर्क र सचेतता अपनाउनको लागि म के आग्रह गर्न चाहन्छु भनेदेखि अहिले नै जिम्मेवार निकायहरूलाई म फेरि भन्न चाहन्छु कि हामी सबैले यसको भोलि सामना गर्नु नै पर्छ। त्यस हिसाबले तत्काल आज बेलुकै अहिले एकछिनपछि नै चाहिँ हामीहरूले यो सबै शैक्षिक संस्थाहरू बन्द गर्नेतर्फ चाहिँ हामीहरूले आकस्मिक निर्णय हुनुपर्छ। अब सीई परीक्षा सुरु हुन लाग्यो, एससीई परीक्षा सुरु हुन लाग्यो भनेको छ। ए बाबा, त्यो परीक्षा त हामीले अहिले आफ्नो जिउ बचाउने एउटा मानव रक्षा गर्न पायौँ भने त त्यो परीक्षा हामी दिन सकिहाल्छौँ नि। हाम्रा अभिभावकहरूलाई झन् त्रास छ, बच्चाहरूले पढ्न चाहिँ त्यति अहिले मन मानिराखेका छैन, के होला कस्तो होला, रोग लागिहाल्ने होला भन्ने स्थिति सिर्जना भएको कारणले गर्दा यसलाई पनि यसको गाम्भीर्यता, यसको वस्तुस्थिति, यसको परिस्थितिलाई आत्मसात गर्दै चाहिँ यो सबै भिडभाड हुने ठाउँलाई हामीहरूले तत्काल नियन्त्रण गर्नको लागि म भगवानसँग प्रार्थना गर्दै विश्वभरि रहेका कोही मानव जगतको पनि एउटा जीवन रक्षा होस् र हाम्रै नेपाली पनि विदेशमा रहनु भएकोहरू पनि उहाँहरूलाई पनि हाम्रो सरकारले अपडेट गरिरहने डेटाहरू के छ, कस्तो छ, कुन राष्ट्रमा हाम्रा नेपालीहरूको के भइरहेछ, त्यो सबै कुराको जानकारी लिएर जाने। र यतिखेर सुन्नुहोस् है, मन्त्री भने सधैँ भइन्छ, प्रधानमन्त्री अर्कोचोटि पनि भइन्छ। हेर्नुहोस्, प्रधानमन्त्री बन्नको लागि फेरि प्रयास गरे पनि बनिन्छ, एउटा असल नागरिक बन्नको लागि कोसिस गर्दा फेरि असल नागरिक पनि बनिन्छ। तर यतिखेरको समय हामीहरूले घर्कायौँ भनेदेखि यो ठुलो महापाप र अपराध लाग्छ। त्यसैले हाम्रो बालबच्चाहरू, हाम्रा जीवन्त, हाम्रा मानव जगतको संरक्षणको लागि यतिखेर हामीहरूले गर्नुपर्ने दायित्व र जिम्मेवारी गर्न सकेनौँ भने हामी विश्वमा एउटा ठुलो अपराधी हुन सक्छौँ है। त्यो अपराधीको दर्जा हामी लिन चाहन्नौँ। अहिले तपाईँहरूलाई थाहा छ, चाइनामा त्यत्रो चाहिँ आफ्नो छिमेकी राष्ट्रमा त्यत्रा चाहिँ मान्छेहरू मरे, हाम्रो यहाँ कोरोना मुक्त राष्ट्र भनेर भाषण गरिदिए मान्छेहरूले। यो जस्तो एउटा मानवहीनता भनाइ के हुन सक्छ? त्यसले विश्वमाथि हामी लज्जित भयौँ कि भएनौँ? त्यसैले म भन्न चाहन्छु, विश्व समक्ष हामी नेपालीहरूले त अझ उदाहरणीय काम गरेर गौतम बुद्धको देश, सगरमाथाको देश, त्यहाँका मान्छेमा मानवीय संवेदना बढी छ भन्ने पो हामीहरूको पहिला थियो त के त्यो हामीले क्षीण गराउन खोजेको, त्यो ह्रास गराउन खोजेको। तत्काल म फेरि भन्न चाहन्छु कि यो सबै चाहिँ यो चहल पहल हुने शैक्षिक संस्थाहरू आज बेलुकैबाट बन्द होस्। ल पत्रकार साथीहरू, तपाईँहरूलाई म विशेष धन्यवाद र नमस्कार गर्न चाहन्छु। धन्यवाद है। केही छ तपाईँहरूको? भयो है? छ भने भन्नु होला।